परिवार सबैलाई जय मसीह। सबै सन्चै हुनुहुन्छ? चिसो बढ्दैछ है, चिसो बढ्दैछ। कतिलाई रुगाखोकी लागिरहेको होला, कतिलाई विभिन्न प्रकारको समस्याहरू भइरहेको होला। हामी आफ्नो केयर गर्नेछौँ। हामी ख्रिस्टको अनुग्रहको बारेमा आज केही कुराहरू हेर्नेछौँ है त। ख्रिस्टको अनुग्रहको बारेमा हामी अनुग्रह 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 भनेर धेरै पटक भन्ने गर्छौँ, सुन्ने गर्छौँ होइन त। आज ख्रिस्टको अनुग्रहको बारेमा हामी हेर्नेछौँ। ख्रिस्टको अनुग्रह, जुन अनुग्रह चाहिँ अनन्तको स्रोत हो होइन, अथवा अनुग्रहको स्रोत चाहिँ, अनन्तको स्रोत चाहिँ को? ख्रिस्ट हुनुहुन्छ भन्ने कुरालाई हामी हेर्नेछौँ है त। The grace of Christ Jesus, the endless supply of grace है, the endless supply of grace. अनन्तको अनुग्रहको अनन्तको स्रोत है को हुनुहुन्छ अरे? येशू हुनुहुन्छ। आज हामी त्यस बारेमा हेर्नेछौँ। पहिलो यूहन्ना 1:16 र 17बाट। वचनमा अगाडि बढ्नुभन्दा अगाडि एउटा प्रश्न सबैहरूलाई गर्नु मन लाग्यो, प्रश्न राख्न मन लाग्यो। मलाई उत्तर दिइराख्नु पर्दैन, आफैलाई विचार गर्नुहोला, मनन गर्नुहोला। यो वचन सुन्दै गर्दाखेरि तपाईँहरू कतिजना हैन आफै एकदमै म त खाली हुँदै गइरहेको छु, रित्तो हुँदै गइरहेको छु भित्रबाट भन्ने महसुस भइरहेको छ। कतिजनाले त्यस्तो महसुस गरिरहनु भएको छ यी दिनहरूमा? म के भएको नि आफैलाई विचार गर्दा एकदमै खालीपन, एकदमै रित्तोपन चाहिँ म महसुस गरिरहेको छु भन्ने लागिरहेको छ तपाईँहरू कतिजनालाई। हुनसक्छ त्यो तपाईँको हप्ताभरिको, महिनाभरिको एकदमै थकानपूर्ण कामले गर्दा हुनसक्छ हैन, थकानपूर्ण एकदमै बोझले गर्दा पनि हुनसक्छ त्यो रित्तोपन तपाईँहरूले महसुस गर्नुभएको। अथवा मानसिक रूपमा तपाईँ एकदमै हैन तनाव भएको कारणले गर्दा, तपाईँको सम्बन्धहरूको कारणले गर्दाखेरि हैन तपाईँहरू मानसिक रूपमा एकदमै तनाव भएर गुज्रिरहेको अवस्थामा तपाईँले आफैले आफैलाई एकदमै रित्तोपनको महसुस गर्नुभएको छ कि कतै हैन? अथवा कतै तपाईँहरू परमेश्वरको लागि भनेर असल बनिनको लागि आफ्नो कोसिसबाट, आफ्नो तर्फबाट प्रयास गर्दा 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 थकित हुनुभएको छ कि आफैलाई आफैमा एकदमै रित्तोपनको महसुस गर्नुभएको छ कि हैन? त्यो अवस्थामा कोही हुनुहुन्छ भने आफ्नो जीवनलाई एकछिन मनन गर्नुहोला यो वचन सुन्दै गर्दाखेरि। म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी यस्तो संसारमा बाँचिरहेको छौँ आज, यस्तो संसारमा तपाईँ र म जिरहेको छौँ जुन संसारमा चाहिँ सबै प्रकारका स्रोत साधनहरू चाहिँ सीमित छ है, सीमित छ, लिमिटेड रिसोर्सेसहरू हामी पाउँछौँ। हाम्रो संसार चाहिँ त्यस्तो संसार छ जहाँ चाहिँ तपाईँ र मेरो फोनको ब्याट्रीहरू पनि सकिन्छ होइन, लिमिटेड छ नि त तपाईँ र मेरो फोनको ब्याट्रीहरू। त्यस्तो संसारमा तपाईँ र म बाँचिरहेको छौँ। तपाईँ र मेरो घरमा ग्यासको ट्याङ्की सकिन्छ, खाली हुन्छ। त्यो प्रकारको लिमिटेड रिसोर्सेसको संसारमा तपाईँ र म जिरहेका छौँ। तपाईँ र म, त्यो त एउटा सामानको कुरा भयो भने तपाईँ र म हामीभित्रको धैर्यता पनि कहिलेकाहीँ सकिन्छ होइन, हामी धैर्य गर्नै नसक्ने अवस्थामा हुन्छौँ। त्यो प्रकारको संसारमा चाहिँ तपाईँ र म जिरहेका छौँ प्रिय है। यो भन्दै गर्दाखेरि एउटा कथा मलाई याद आयो, मैले सुनेको थिएँ केही समय पहिला है। एकचोटि एउटा व्यक्ति, एउटा मानिस चाहिँ एकदमै प्रख्यात पानीको मुहान है, पानीको मुहान भएको ठाउँमा घुम्नु गएको थियो अरे, पहाडतिर है, पहाडतिर घुम्नु गएको थियो अरे। पानीको मुहान एकदमै, त्यो पानीको मुहान चाहिँ स्रोत चाहिँ एकदमै प्रख्यात थियो अरे है, जुन पानी चाहिँ एकदमै ताजा, एकदमै पिउँदाखेरि पनि मिठो प्रकारको थियो अरे। कहिले नसकिने त्यो मुहान, कहिले नसुक्ने त्यो प्रकारको मुहानमा पुगेको थियो अरे ऊ हैन, जहाँ चाहिँ विभिन्न ठाउँका मानिसहरू आफ्नो भाँडा कुँडाहरू लिएर, बोतलहरू लिएर, जगहरू लिएर, बाल्टीहरू लिएर पानी भर्न, पानी लिन आउने गर्थे अरे है त्यो पानीको मुहानमा। अनि त्यो व्यक्तिले त्यो पानीको मुहानको छेउमा एउटा लेख लेखेको कुरा पाए अरे। त्यो लेखेको कुरा चाहिँ के रहेछ भन्दाखेरि, पानीको मुहानमा आओ अथवा पानीको मुहानसम्म आउनुहोस् तर आफ्नै मुहान चाहिँ नखन्नुहोस् भनेको एउटा लेख पायो अरे है। त्यो मुहानको छेउमा पानीको मुहानसम्म आउनुहोस् तर आफ्नो मुहान नखन्नु होला, आफ्नो लागि मुहान चाहिँ नबनाउनु होला भन्ने लेख पायो अरे। जसद्वारा चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि त्यहाँ आउने मान्छेहरूले चाहिँ सजिलै पानी लिनको लागि आफ्नो मुहान खन्थे अरे क्या है। किनभने त्यो मुहान चाहिँ एकदमै माथि डाँडामा जानुपर्ने, गाह्रो हिँड्नु पनि समय लाग्ने है भएको कारणले गर्दा मानिसहरूलाई जहिले पनि सजिलो त चाहिन्छ नि होइन, सजिलो खोज्छ नि। र मानिसहरूले सजिलोको लागि अलिकति तलै त्यसको वरिपरि कतै चाहिँ आफ्नो मुहान, आफ्नो लागि पोखरी कुवा खन्ने गर्थे अरे प्रिय हो है। गरेको कुराहरू हामीले बुझ्न सक्छौँ। तर त्यो कथामा के भन्छ भन्दाखेरि मानिसहरूले खनेको त्यो कुवा चाहिँ केही समयपछि सुकेर जान्थ्यो अरे। खन्ने बित्तिकै पानी त आउँथ्यो होइन, पानी उम्रिन्थ्यो, तर केही समयपछि त्यो पानी सुकेर जान्थ्यो। तर सधैँभरि रहिरहने चाहिँ त्यो माथिको एकदमै समय लागेर पुग्ने, दुःख गरेर हिँडेर पुग्ने ठाउँको मुहान चाहिँ कहिले पनि सुक्दैन थियो अरे है, सुक्दैन थियो अरे। आज त्यसरी नै तपाईँ र मेरो आत्मिक जीवनमा पनि प्रिय हामी विश्वासीहरू धेरै पटक त्यो नेचुरल होइन, त्यो प्राकृतिक रूपमा बनेको अनुग्रहको मुहानमा तपाईँ र म त्यहाँसम्म पुग्न तपाईँ र मलाई गाह्रो लाग्छ। तपाईँ र मलाई त्यो अनुग्रहको, त्यो प्राकृतिक रूपमा बनेको अनुग्रहको मुहान जो ख्रिस्ट यीशु हुनुहुन्छ उहाँसम्म पुग्न तपाईँ र मलाई अप्ठ्यारो लाग्छ, गाह्रो लाग्छ, समस्या लाग्छ, किनभने माथि छ नि त। त्यसै कारणले तपाईँ र म हामी आफै आफ्नो अनुग्रहको मुहान अथवा अनुग्रहको कुवा चाहिँ हामी खनिरहेको हुन्छौँ, प्रयास गरिरहेको हुन्छौँ प्रिय। तर दुःख लाग्दो कुरा चाहिँ तपाईँ र म आफैले बनाउनु खोजेको अनुग्रहको त्यो कुवा चाहिँ सुकेर जान्छ होइन, सुकेर जान्छ। बर्खामा मात्रै पानी आएको जस्तै हुन्छ, तर हिउँदो लाग्दै जाँदाखेरि पानी सुकेर जान्छ प्रिय हो। प्रिय धेरै पटक तपाईँ र मैले आफ्नो प्रयास गर्छौँ, हामीले इफोर्ट लगाउँछौँ, हाम्रो एकदमै परिश्रम गर्छौँ प्रिय तपाईँ र मैले त्यो अनुग्रह प्राप्त गर्नको लागि, अनुग्रह लिनको लागि आफ्नो तर्फबाट प्रिय है, धार्मिक गतिविधिहरूमा सहभागी भएर, धार्मिक नियम कानुनहरूलाई पालना गर्ने प्रयास गरेर तपाईँ र ममा भएको खुबीहरूलाई, तपाईँ र ममा भएका ती सबै प्रकारको एबिलिटिजहरूलाई प्रयोग गरेर प्रिय तपाईँ र म के गर्छौँ, त्यो अनुग्रहको मुहान चाहिँ आफै नै खन्ने प्रयास गर्छौँ, आफै नै त्यो कुवा बनाएर लिने प्रयास गर्छौँ प्रिय। तर दुःख लाग्दो कुरा चाहिँ के हुन्छ भन्दाखेरि नि प्रिय, तपाईँ र मैले आफ्नो तर्फबाट अनुग्रहको कुवा खन्दै गर्दाखेरि केही समय त त्यसले पानी दिन्छ, तर त्यो बिस्तारै सुक्दै जान्छ, घट्दै जान्छ त्यो पानी, र त्यसले चाहिँ तपाईँ र मलाई सधैँको लागि तृप्त चाहिँ गराउँदैन, तृप्त बनाउँदैन प्रिय है, तृप्त बनाउँदैन। तर सधैँको लागि प्राकृतिक रूपमा नसकिने अनुग्रहको मुहान भनेको चाहिँ को हो? ख्रिस्ट यीशु मात्र हुनुहुन्छ। आजको वचनको खण्डले तपाईँ र मलाई त्यही बताउँदछ है। आजको वचनको खण्डले है, परमेश्वरले यहाँ एउटा मुहान, जुन मुहान चाहिँ अनन्तका लागि छ, जुन मुहान चाहिँ कहिले पनि सकिँदैन, सुक्दैन, जुन मुहान चाहिँ बरु के हुन्छ, ओभरफ्लो हुन्छ, भरिएर पोखिएर अरूतिर पनि बगेर जान्छ। र त्यो मुहानले चाहिँ मानिसहरूलाई जहिले पनि अनन्तको जीवन र शक्ति प्रदान गर्छ। त्यो मुहान चाहिँ हो ख्रिस्ट यीशु प्रिय। आज त्यही मुहानको बारेमा तपाईँ र म हेर्नेछौँ। आज तपाईँ र म कतै आफ्नै प्रयास गरिरहेछौँ कि धार्मिक गतिविधिहरू गरेर, धार्मिक नियम कानुनहरूलाई पालना गर्ने प्रयास गरेर, होइन, तपाईँ र मेरो एबिलिटीहरू, तपाईँ र ममा भएको खुबीहरूलाई प्रयोग गरेर अनुग्रहलाई प्राप्त गर्न खोजिरहेको छौँ कि कतै हामीले आफ्नो तर्फबाट प्रयास गरिरहेका छौँ भने प्रिय हो, आफूले खनिरहेका छौँ भने प्रिय त्यो सुकेर जान्छ है, त्यो सुकेर जान्छ। म पढ्न चाहन्छु यो वचनको खण्ड, यूहन्ना 1:16-17। उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ है। के भन्छ अरे? उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। के भन्छ? व्यवस्था मोशाद्वारा दिइयो, तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। है, यो खण्डमा यूहन्नाले, प्रभुको चेला प्रेरित यूहन्नाले एकदमै अचम्म लाग्दो कुरा बताउँदछ तपाईँहरू मलाई येशू ख्रीष्टको बारेमा। है, एकदमै अचम्म लाग्दो, एकदमै चाख लाग्दो, एकदमै इन्टरेस्टिङ, एमेजिङ भन्छ इङ्ग्लिसमा, होइन, कुरा येशू ख्रीष्टको बारेमा बताउँदछ। के भनिरहेको छ भन्दाखेरि यूहन्नाले यहाँ येशू ख्रीष्टको बारेमा कि हामी चाहिँ त्यो अनन्तको अनुग्रह जुन चाहिँ कहिले पनि सुक्दैन, जसको चाहिँ कहिले पनि अन्त भएर जाँदैन, उहाँमा तपाईँ र म चाहिँ के भएका छौँ? अब कनेक्टेड भएका छौँ, सम्बन्धित भएका छौँ तपाईँ र म। है, तपाईँ र म उहाँमा कनेक्टेड भएको कारणले गर्दा, उहाँमा तपाईँ र मेरो सम्बन्ध गाँसिएको कारणले गर्दा तपाईँ र मैले चाहिँ अब सुकेर जाने, बिलाएर जाने, हराएर जाने त्यो अनुग्रहमा तपाईँ र म छैनौँ प्रिय हो। तपाईँ र मैले आफैले बनाएको, आफ्नो प्रयासले बनाएको त्यो अनुग्रहको कुवामा तपाईँ र म छैनौँ। तर कहिले पनि अन्त नहुने, कहिले पनि नसुक्ने उहाँको पूर्णताबाट आएको अनुग्रहको मुहानमा तपाईँ र म गाँसिएको छौँ, गाभिएको छौँ भनेर यूहन्नाले यहाँ बताउनु खोजिरहेको छ। यूहन्नाले के भनेको छ? अनुग्रह माथि अनुग्रह भनेको छ, हैन? एउटा अनुग्रहमाथि अर्को अनुग्रह हामीले पाएका छौँ भनेर भन्दछ। यहाँ तीनवटा कुरा तपाईँ र मैले पाउँदछौँ है यो खण्डमा। एउटा चाहिँ त्यो अनुग्रहको मुहानमा त तपाईँ र म गाभिएको छौँ, गाँसिएको छौँ, उहाँको सम्बन्धमा तपाईँ र म जोडिएको छौँ भने यो खण्डले तीनवटा कुरा तपाईँ र मलाई सिकाउँछ। त्यो चाहिँ के भन्दा एउटा चाहिँ उहाँको पूर्णतामा तपाईँ र मैले चाहिँ अनुग्रह पाएका छौँ, ख्रीष्टको पूर्णताबाट अथवा उहाँको पूर्णतामा एउटा भने, अर्को चाहिँ हामीले अनुग्रह माथि अनुग्रह तपाईँ र मैले पाएका छौँ। र तेस्रो नम्बरको कुरा चाहिँ अनुग्रह चाहिँ ख्रीष्ट येशूद्वारा आयो, ख्रीष्ट येशूद्वारा हामीले प्राप्त गऱ्यौँ भन्ने कुरा चाहिँ तपाईँ र मैले यो खण्डमा पाउँदछौँ। प्रिय तपाईँ र म एउटा पहिलो नम्बरको बुँदालाई हेर्नेछौँ। We have received the grace from his fullness, है, फ्रम his fullness. ख्रीष्टको पूर्णताबाट अथवा ख्रीष्टको पूर्णतामा हामीले अनुग्रह प्राप्त गऱ्यौँ। प्रिय हो, उहाँको पूर्णतामा तपाईँ र मैले प्राप्त गऱ्यौँ। प्रिय मण्डलीका आमा बुवा, अङ्कल आन्टी, दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने अनुग्रह चाहिँ तपाईँ र मलाई, ओहो मलाई अनुग्रहको खाँचो छ, मलाई अनुग्रहको आवश्यकता भयो भनेर जब तपाईँ र मैले महसुस गऱ्यौँ नि, त्यहाँ त्यति बेला सुरु भएको कुरा होइन अनुग्रह चाहिँ, होइन? हाम्रो आवश्यकता, हामीलाई आवश्यकता परेको कारणले गर्दा अनुग्रह चाहिँ, अनुग्रहको सुरुवात त्यहाँबाट भएको होइन प्रिय हो। But it started when the grace was already there, flowing from the infinity full nature of God in Christ. है, तपाईँ र मलाई आवश्यकता परेको कारणले गर्दा, हामीलाई मलाई खाँचो परेको कारणले गर्दा चाहिँ अनुग्रह त्यहाँबाट सुरु भएको होइन। तर यो चाहिँ ख्रीष्ट परमेश्वरमा ख्रीष्ट येशूद्वारा अनन्तबाट नै ख्रीष्टको पूर्णतामा अनुग्रह थियो भन्ने कुरा हामीले पाउँदछौँ। र उहाँकै त्यो पूर्णताबाट तपाईँ र मैले अनुग्रह प्राप्त गरेका हौँ। है, उहाँको पूर्णताबाट हामीले प्राप्त गरेका हौँ। यो चाहिँ तपाईँ र मेरो खाँचो, हाम्रो आवश्यकताले गर्दा हामीले पाएको होइनौँ, त्यहाँबाट सुरुवात भएको कुरा पनि होइन। है, यहाँ पूर्णता भन्ने शब्द, है, the word fullness means completeness, है, पर्याप्त, पर्याप्त, है, कम्प्लिटनेस भनेर भन्छ यहाँ पूर्णता भनेको चाहिँ। अथवा अर्को चाहिँ एबन्डेन्स, है, एबन्डेन्स, प्रशस्तता भन्छ फुलनेस भनेको, है, अथवा पूर्णता भनेको, पूर्ण भनेको चाहिँ के हो? प्रशस्तता भनेर भन्छ। ख्रीष्ट येशूमा तपाईँले उहाँको अनुग्रह जुन पूर्णतामा पायौँ, त्यो भनेको चाहिँ पर्याप्त रूपमा पायौँ र प्रशस्त रूपमा तपाईँ र मलाई पुग्ने गरी, हामीलाई हुने गरी हामीले पाएका छौँ प्रिय हो। किनभने यूहन्ना 1:14 भन्छ कि त्यो अनुग्रहको स्रोत चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। यूहन्ना 1:14, Jesus is the source of grace. म पढिदिन चाहन्छु। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हामी बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। है, अनुग्रहको मुहान, अनुग्रहको स्रोत चाहिँ ख्रिस्ट यीशु हुनुहुन्छ। प्रिय, अनुग्रह चाहिँ हामीले बनाउने कुरा होइन। We don't generate grace. है, हामीले अनुग्रह बनाउँदैनौँ। We receive it from him. हामीले उहाँद्वारा मात्रै, उहाँको पूर्णतामा हामीले अनुग्रह प्राप्त गर्छौँ। It is a gift, not a wages. है, अनुग्रह चाहिँ उपहार हो तपाईँ र मेरो लागि प्रिय। Grace is a gift, है, it is not a wages. यो चाहिँ तपाईँ र मेरो पारिश्रमिक होइन। तपाईँ र मैले हाजिरा गरेको कारणले गर्दा, तपाईँ र मैले महिनाभरि काम गरेर पाउने तलब होइन अनुग्रह चाहिँ प्रिय। तपाईँ र मैले धार्मिक गतिविधि गरेको कारणले गर्दा, तपाईँ र म एकदमै धर्मी बनेको कारणले गर्दा, तपाईँ र म चाहिँ एकदमै होइन धर्मी जस्तै बनेर हिँडेको कारणले गर्दा हामीले पाउने पारिश्रमिक होइन अनुग्रह चाहिँ। यो चाहिँ उहाँको के हो? उपहार हो। We receive it from a person who is full of grace and truth. हामीले अनुग्रह चाहिँ त्यो व्यक्ति, त्यो व्यक्तित्वबाट हामीले पाउँछौँ जो चाहिँ सत्यता र अनुग्रहमा पूर्ण हुनुहुन्छ, जो चाहिँ सत्यता र अनुग्रहमा पूर्ण हुनुहुन्छ। हामी त्यो व्यक्तित्व अथवा त्यो ईश्वरबाट, यीशुबाट हामीले प्राप्त गरेका हौँ प्रिय हो। म कलसी 1:19 पढिदिन चाहन्छु हामी सबैको लागि। कलसी 1:19 यसरी भन्छ प्रिय हो, तपाईँहरूले टिप्न सक्नुहुन्छ। किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रिस्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो। है, एफिसी 1:23, एफिसी 1:23 यसरी भन्छ, यदि तिमीहरू आफ्ना विश्वासमा अचल र स्थिर भइरह्यौ र तिमीहरूले सुनेका सुसमाचारको आशाबाट हटेनौ भने यही नै त्यो सुसमाचार हो जो स्वर्गमुनि हरेक प्राणीलाई प्रचार गरिएको छ, जसको म पावल धर्मसेवक भए। है, ख्रिस्ट यीशु हुनुहुन्छ त्यो अनुग्रहको मुहान चाहिँ, र उहाँद्वारा तपाईँ र मैले प्राप्त गर्ने कुरा हो अनुग्रह। तपाईँ र मैले होइन जेनेरेट गर्ने, तपाईँ र मैले बनाउने, उत्पन्न गर्ने कुरा चाहिँ अनुग्रह होइन। यो तपाईँ र मैले पाउने पारिश्रमिक पनि होइन, हामीले धर्म कर्म गरेको कारणले गर्दा। है, उहाँको पूर्णतामा हामीले अनुग्रह प्राप्त गऱ्यौँ र उहाँको पूर्णता भन्दै गर्दाखेरि तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि it means in Jesus is the sufficiency of grace. है, ख्रिस्टमा चाहिँ अनुग्रह पर्याप्त पाइन्छ भन्ने कुरा बुझिन्छ। उहाँको पूर्णतामा हामीले अनुग्रह प्राप्त गऱ्यौँ भन्ने कुरा भन्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ ख्रिस्टमा चाहिँ अनुग्रह चाहिँ पर्याप्त छ। है, the term fullness, है, यो पूर्णता अथवा पूर्ण भन्ने शब्दलाई हामीले ग्रिकमा हेर्छौँ भने ग्रिकमा प्लेरोमा भनेर भन्छ। है, प्लेरोमा, प्लेरोमा जसको अर्थ हुन्छ के अरे प्रशस्तता अथवा पर्याप्त। है, प्रशस्तता अथवा पर्याप्त। कुनै कुराको पनि घटी छैन त्यहाँ, कुनै कुराको पनि अभाव छैन, अलिकति पनि अभाव छैन भन्ने कुरा बुझिन्छ प्लेरोमा भन्ने शब्दलाई। भन्नु खोजेको ख्रिस्टमा अनुग्रह चाहिँ प्रशस्त छ प्रिय, पर्याप्त छ संसारको सबै मानिसहरूलाई चाहिने पुग्ने। प्रिय, तपाईँ र मेरो खाँचोले, तपाईँ र मेरो आवश्यकताले ख्रिस्टको अनुग्रह चाहिँ कहिले पनि कमी हुँदैन, अपुग हुँदैन प्रिय। कतिपय समय तपाईँलाई लाग्छ होला मेरो त यति धेरै खाँचो छ मेरो जीवनमा, मेरो परिवारमा यति धेरै कुराको आवश्यक छ भन्ने तपाईँलाई मलाई लाग्छ होला। तर तपाईँ र मेरो आवश्यकता, तपाईँ र मेरो खाँचो जति ठुलो भए तापनि त्यो आवश्यकता, त्यो ठुलो आवश्यकता, त्यो ठुलो खाँचोले चाहिँ ख्रिस्टले दिनुहुने, प्रदान गर्नुहुने त्यो अनुग्रह चाहिँ कहिले पनि कमी हुँदैन प्रिय, कहिले पनि कमी हुँदैन।
It does not exhaust his supply भनेर भन्छ। उहाँको त्यो सप्लाईलाई चाहिँ, अनुग्रहको सप्लाईलाई चाहिँ कहिले पनि सकिँदैन अथवा थकित गराउँदैन भनेर भन्दछ प्रिय है। ख्रिस्टको पूर्णतामा तपाईँ र मैले अनुग्रह प्राप्त गऱ्यौँ भन्नु खोजेको चाहिँ यही हो कि उहाँ अनुग्रहको स्रोत हुनुहुन्छ। उहाँमा अनुग्रह चाहिँ पर्याप्त रूपमा हामीलाई पुग्ने गरी हामीले पाउँछौँ प्रिय। र तपाईँ र मेरो खाँचो, तपाईँ र मेरो आवश्यकताले चाहिँ उहाँको अनुग्रहलाई सक्दैन, खत्तम गर्दैन प्रिय है। दोस्रो नम्बरमा यो खण्डले के भन्छ? We have received grace of Christ upon grace है। हामीले अनुग्रहमाथि अनुग्रह प्राप्त गर्यौँ भनेर भन्दछ 16 पदले। अनुग्रहमाथि अनुग्रह। यो अनुग्रहमाथि अनुग्रह भन्ने शब्द चाहिँ समग्र धर्मशास्त्रमा, बाइबलमा एकदमै मिठो, एकदमै सुन्दर सुनिने वाक्य हो प्रिय है। मलाई त्यसो लाग्छ है। अनुग्रहमाथि अनुग्रह भन्ने चाहिँ एकदमै सुन्दा पनि हाम्रो मनलाई आनन्द दिने है, त्यो प्रकारको वाक्य हो भन्ने मलाई लाग्छ प्रिय। ग्रिक भाषामा यो अनुग्रहमाथि अनुग्रह भन्ने कुरालाई कसरी व्याख्या गरिएको छ भन्दाखेरि नि, रिलेन्टलेस भनेर भन्छ, वान आफ्टर अनादर, एउटा पछि अर्को भन्छ है। जसरी म त समुद्रमा कहिले पनि पुगेको छुइनँ, सायद हाम्रो सुरज सरलाई थाहा होला, अरू कतिजना समुद्रमा जानुभएको छ उहाँहरूलाई थाहा होला। छाल आउँछ नि, पानीको छाल समुद्रमा होइन, एउटा छाल आउँछ अनि रोकिन्छ, रोकिँदैन नि, एउटा पछि अर्को, एउटा पछि अर्को, त्यो छाल पहिलोचोटि आएको छाल नसकिँदै अर्को छाल आइपुग्छ होइन। अनुग्रह चाहिँ त्यो प्रकारको हुन्छ अरे ख्रिस्टको अनुग्रह चाहिँ प्रिय। अनुग्रहमाथि अनुग्रह, ग्रेस अपन ग्रेस भनेको चाहिँ त्यो हो प्रिय है। ग्रिक भाषामा चाहिँ त्यसरी तपाईँ र मलाई बताउँदछ प्रिय, त्यसरी तपाईँ र मलाई बुझाउँदछ। अनुग्रहमाथि अनुग्रह भन्दै गर्दाखेरि तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि, एकचोटि तपाईँ र मलाई ख्रिस्टले अनुग्रह प्रदान गर्नुभयो, it is not one time deposit है। एकपटक डिपोजिट गरिएको कुरा होइन प्रिय, एकचोटि डिपोजिट गरियो अब सकियो भन्ने कुरा होइन। It is a continuous overflowing supply, grace चाहिँ है, निरन्तर भरिएर पोखिने आपूर्ति हो प्रिय अनुग्रह चाहिँ, ख्रिस्टबाट पाउने अनुग्रह चाहिँ है। तपाईँ र मेरो लागि हाम्रो विगत दिनहरूमा, विगत समयमा ख्रिस्टको अनुग्रह हाम्रो जीवनमा दिनुभयो। अहिले पनि निरन्तर उहाँको अनुग्रह तपाईँ र ममा उहाँले दिनुभएको छ र आउने दिनको लागि भविष्यमा पनि उहाँले तपाईँ र मेरो जीवनमा त्यो अनुग्रह चाहिँ दिइरहनुहुन्छ प्रिय। एकचोटि डिपोजिट गरिदिनु भयो सकियो होइन प्रिय, निरन्तर उहाँको अनुग्रह तपाईँ र ममा रहिरहँदछ प्रिय। It is a continuous process है, not exhaustible supply. यो चाहिँ एकचोटि दिएर सकिने, सिद्धिने प्रकारको सप्लाई होइन, आपूर्ति होइन प्रिय। किनभने विलाप 3:22 र 23 ले भन्छ, the steadfast love of God never ceases, His mercies never come to an end, they are new every morning, great is your faithfulness. म पढिदिन चाहन्छु विलाप 3 है, विलाप 3:22 र 23। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएको छैनौँ, उहाँको कृपाको अन्त कहिल्यै हुँदैन, उहाँको कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ हैन। परमेश्वरको अनुग्रह अथवा ख्रिस्टको अनुग्रह चाहिँ तपाईँ र मेरो फोनको ब्याट्री जस्तै होइन प्रिय है, सकिहाल्ने सिद्धिहाल्ने अनुग्रह होइन ख्रिस्टको प्रिय। यो चाहिँ निरन्तर तपाईँ र ममा बगी आउने कुरो हो ख्रिस्टको अनुग्रह भनेको चाहिँ। यो अनुग्रहले चाहिँ तपाईँ र मलाई हाम्रो विगतमा हामीलाई बचाए होइन, र त्यही अनुग्रहले आजको दिनमा तपाईँ र मलाई सस्टेन गरिरहेको छ, तपाईँ र मलाई बचाइरहेको छ, सुरक्षित राखिरहेको छ प्रिय। त्यो ख्रिस्टको अनुग्रहको कारणले गर्दा हो। यो वान टाइम डिपोजिट मात्रै भएको भए त प्रिय हो, बचायो छोडिदियो, त्यत्तिकै तपाईँ र म नष्ट भएर जाने थियौँ आजको दिनमा। तर विगत दिनमा हामी पापी छँदा छँदै पनि उहाँले तपाईँ र मलाई त्यही अनुग्रहद्वारा बचाउनु भयो र आजको दिनमा पनि हामीलाई निरन्तर रूपमा उहाँले बचाइरहनु भएको छ, जोगाइराख्नु भएको छ, सुरक्षित राखिराख्नु भएको छ। यो थकित भएर जाने, सकिएर जाने अनुग्रह होइन। अनि ग्रेस अपन ग्रेस, अनुग्रहमाथि अनुग्रह भन्दै गर्दाखेरि यो खण्डले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि it's a layered not a replacement है। अनुग्रहमाथि अनुग्रह भन्दै गर्दाखेरि यो चाहिँ अनुग्रहमाथि अनुग्रह थपिने कुरा हो, थपिने कुरा हो। एउटा पुरानो अनुग्रहको बदलीमा अर्को पुरानो लिएर प्रतिस्थापन गर्ने कुरा होइन है। अनुग्रहमाथि अनुग्रह भनेको चाहिँ हामीले घरमा होइन नयाँ लुगा ल्यायौँ भने पुरानो फाटेको लुगा, पुरानो के भन्छ डिस्कलर भएको लुगा हामी फालिदिन्छौँ, त्यसको ठाउँमा अर्को नयाँ लुगा राख्छौँ नि त होइन। तर अनुग्रह चाहिँ त्यो होइन अरे। अनुग्रहमाथि अनुग्रह, एउटा अनुग्रह आउँछ त्यो माथि फेरि अर्को अनुग्रह, एउटा अनुग्रह आउँछ फेरि त्यो माथि अर्को अनुग्रह थपिने कुरा हो भनेर प्रभुको वचनले बताउँदछ। दोस्रो कोरिन्थी 12:9 तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ है। नयाँ अनुग्रह आयो अब पुरानो अनुग्रह फालिदिने भन्ने होइन प्रिय। यो चाहिँ एउटा माथि अर्को थप्दै जाने कुरा हो प्रिय है। किनभने त्यो हामीले प्राप्त गरेको अनुग्रहहरू चाहिँ एउटा जग बन्दै जान्छ प्रिय तपाईँ र मेरो जीवनमा है। हामीले प्राप्त गरेको अनुग्रह चाहिँ जग बन्दै जान्छ ख्रिस्टमा बलियो हुनको निम्ति, ख्रिस्टमा हामी निर्माण हुनको लागि, ख्रिस्टमा हामी एउटा अनन्त आनन्दको जीवन जिउनको लागि त्यो अनुग्रहले चाहिँ तपाईँ र मेरो जीवनमा एउटा जगको काम, फाउन्डेसनको काम गर्दछ प्रिय। विगत दिनमा हामी पापी छँदा छँदै तपाईँ र मलाई अनुग्रहद्वारा क्षमा गरिएको अनुग्रह अब अहिलेको समयमा चाहिँ तपाईँ र मेरो लागि त्यो चाहिँ एउटा शक्तिको कारण बन्दछ प्रिय, एउटा नयाँ जीवन जिउनको लागि होइन, नयाँ जीवन जिउनको लागि तपाईँ र मेरो जीवनमा एउटा शक्तिको कारण बन्दछ। ख्रिस्टको अनुग्रह चाहिँ तपाईँ र मेरो कमजोरीमा तपाईँ र मेरो शक्ति बन्दछ है। तपाईँ र मेरो कमजोरीमा ख्रिस्टको अनुग्रह चाहिँ शक्ति बनेर तपाईँ र मलाई सशक्तिकृत गर्दछ प्रिय है। अनुग्रहमाथि अनुग्रह भनेको चाहिँ त्यो हो प्रिय। यो चाहिँ निरन्तर आइराख्ने खोला, त्यो समुद्रको छाल जस्तै एकपछि अर्को आउँछ नि, त्यस्तै हो। अर्को नसकिकन फेरि अर्को आउँछ, त्यो हो, त्यो प्रोसेस हो प्रिय। अनुग्रहमाथि अनुग्रह भनेको चाहिँ। अर्को चाहिँ अनुग्रहमाथि अनुग्रह भनेको चाहिँ के हो भन्दाखेरि एउटा माथि अर्को थपिने कुरा हो। यो रिप्लेसमेन्ट गर्ने कुरा होइन, यो प्रतिस्थापन गर्ने कुरा होइन, एउटाको बदलामा अर्को अनुग्रह राखिदिने कुरा होइन प्रिय है। तेस्रो नम्बरमा तपाईँ र मैले पहिले यूहन्ना 1:16-17 बुझ्ने जान्ने कुरा चाहिँ के हो भन्दाखेरि grace and truth were revealed through Jesus Christ. Christ यीशुद्वारा अनुग्रह र सत्यता प्रकट भयो प्रिय। ख्रिस्ट यीशुद्वारा प्रकट भएको कुरा हो अनुग्रह र सत्यता चाहिँ। यहाँ यूहन्नाले यो खण्डमा दुईटा कुरालाई लिएर हामीलाई सिकाउनु खोजिरहेको छ प्रिय। दुईटा कुराको भिन्नता चाहिँ बताउनु खोजिरहेको छ यूहन्नाले। एउटा चाहिँ के हो भन्दाखेरि मोशाद्वारा आएको व्यवस्था र अर्को चाहिँ ख्रिस्ट यीशुद्वारा आएको अनुग्रह र सत्यताको कन्ट्रास्ट गर्दैछ यहाँ, डिफरेन्सेसहरू बताउँदैछ, भिन्नताहरू बताउँदैछ यहाँ यूहन्नाले। के भन्दैछ भन्दाखेरि the law of Moses reveal God's holiness and our sin, but it couldn't save us है। But Jesus, however, did not give us grace, but he himself is grace and truth in person. है, मोशाको व्यवस्थाले चाहिँ परमेश्वरको पवित्रतालाई देखाउँदथ्यो र तपाईँ र मेरो पापको प्रकट गर्दथ्यो, तपाईँ र मेरो पापलाई प्रकट गराउँदथ्यो, देखाउँदथ्यो। तर त्यो व्यवस्थाले चाहिँ मानिसलाई बचाउन सकेन।
मानिसलाई बचाउनु सकेन। तर यूहन्नाले अर्को कुरा के बताउँदैछ? येशू ख्रीष्टले तपाईँ र मलाई अनुग्रह मात्र दिनु भएन, तर उहाँ स्वयं अनुग्रह र सत्यता एउटा मानिसको रूपमा, व्यक्तित्वको रूपमा उहाँ हुनुभयो भनेर भन्दछ यूहन्नाले। उहाँ अनुग्रह उहाँले दिनु मात्रै भएन, तर उहाँ स्वयं चाहिँ तपाईँ र मेरो जीवनमा मानिस जातिको लागि एउटा अनुग्रहको रूपमा प्रकट हुनुभयो, एउटा सत्यताको रूपमा प्रकट हुनुभयो। त्यसै कारणले grace is based in truth है, it is not ignorant of the sin भन्दछ है। उहाँ स्वयं सत्यता र अनुग्रहको रूपमा एउटा प्रकट हुनुभयो मानिसको रूपमा भन्ने बित्तिकै तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि अनुग्रह चाहिँ सत्यतामा आधारित हुन्छ भने अनुग्रहले चाहिँ पापको नजरअन्दाज गर्दैन, पापलाई बेवास्ता गर्दैन है, पापको बेवास्ता गर्दैन। अनुग्रह छ त्यसै कारणले केही छैन, पाप गरिराख भनेर पाप गर्ने मानिसहरू र पाप जस्तो कुरालाई चाहिँ नजरअन्दाज गर्दैन अथवा बेवास्ता गर्दैन। God's grace does not ignore sin है, इग्नोर गर्दैन, त्यसले बेवास्ता गर्दैन प्रिय। It does not say it does not matter है, केही फरक पार्दैन, केही छैन, पाप गर्दै जाऊ, अनुग्रह छ नि ख्रीष्टमा भनेर त्यसरी भन्दैन प्रिय। यहाँ यूहन्नाले त्यसरी सिकाइरहेको छैन प्रिय। अनुग्रह छ तर पाप गर्दैछौ भने त्यो चाहिँ ठुलो कुरा हो है, यसले चाहिँ फरक पार्छ है भन्ने कुरा बताइरहेको छ। किनभने यहाँ पावलले बताउनु खोजिरहेको, यूहन्नाले बताउनु खोजिरहेको कुरा चाहिँ के भन्दाखेरि ख्रीष्ट येशूले तपाईँ र मेरो पापको मोल तिर्नु भएको छ र त्यो मोल तिरिएको कारणले गर्दा हामीले अनुग्रहद्वारा क्षमा पाएका छौँ भनेर भन्दछ। त्यसै कारणले अनुग्रह छ भन्दैमा अब पाप गरिरहनु हुँदैन भन्नु खोजिरहेको छ यहाँ यूहन्नाले। अनुग्रह पायौँ भन्दैमा, अनुग्रहको समयमा हामी छौँ भन्दैमा पाप गरेर हिँडिराख्ने, पाप गरिराख्ने, परमेश्वरको वचन उल्लङ्घन गर्दै हिँड्ने, अनाज्ञाकारी बन्ने, होइन, अनुशासनहीन बन्ने मानिसहरू हुनु हुँदैन भनेर पावलले यूहन्नाले बताइरहेको छ यहाँ है। The law shows us the depth of our problem है। व्यवस्थाले चाहिँ तपाईँ र मेरो समस्याको, तपाईँ र मेरो पापको गहिराईलाई देखाउँदछ है। But grace provides the profound solution है। अनुग्रहले चाहिँ के गर्छ? समाधानको बाटो देखाउँदछ। कति राम्रो कुरा हैन? व्यवस्थाले के देखाउँछ? समस्या र पापको गहिराईलाई देखाउँदछ, बताउँदछ भने अनुग्रहले चाहिँ त्यो पापबाट निस्किने, त्यो पापबाट निस्किने बाटो, समाधान चाहिँ देखाउँदछ है। अनि अर्को कुरा, ख्रीष्ट येशू स्वयं अनुग्रह र सत्यताको रूपमा प्रकट हुनुभयो र grace meet us in our failure. हामी पापी छँदा छँदै पनि हाम्रो असफलतामा नै अनुग्रह तपाईँ र मलाई दिएको हो है, अनि तपाईँ र मलाई क्षमा दिएको हो ख्रीष्टमा। हामी पापी छँदा छँदै हाम्रो असफलतामा पनि तपाईँ र मलाई परमेश्वरले ख्रीष्ट येशूद्वारा अनुग्रह दिनुभएको हो र तपाईँ र मेरो पाप क्षमा गरेको हो प्रिय। त्यसै कारणले गर्दाखेरि तपाईँ र मेरो असफलताहरू भन्दा पनि, तपाईँ र मेरो पापहरू भन्दा पनि महान चाहिँ ख्रीष्टको अनुग्रह हो अथवा ख्रीष्ट हुनुहुन्छ। त्यसै कारणले त्यो महान अनुग्रहको अधीनमा तपाईँ र म छँदै गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्छ कि अब मैले पाप गर्नु हुँदैन, किनभने म माथि ख्रीष्टको अनुग्रह छ है। अनुग्रहलाई धेरै पटक तपाईँ र मैले के गर्छौँ? पाप गर्ने एउटा लाइसेन्सको रूपमा लिइरहेको छु। वचनले त्यही बताउँदछ है। Truth is delivered with grace है, it does not condemn. अनुग्रह चाहिँ अथवा सत्यता चाहिँ अनुग्रहमा र कृपा साथ प्रस्तुत गरिन्छ अथवा दिइन्छ र अनुग्रहले चाहिँ के गर्दैन? कठोरता साथ व्यवहार गर्दैन अथवा कन्डेम पनि गर्दैन प्रिय।
एउटा घटना छ यूहन्ना 8:10 तिर एउटा व्यभिचारिणी स्त्रीको बारेमा। सबै मानिसहरूले त्यो स्त्रीलाई कन्डेम गरिरहेको थियो, यसले यो पापी हो, यसले व्यभिचार गरेको छ, यसलाई मार्नुपर्छ, यसलाई दण्ड दिनुपर्छ, यसलाई सजाय दिनुपर्छ भनेर मानिसहरूले त्यहाँ के गरेको छ, न्याय गरिरहेको छ, कन्डेम गरिरहेको छ, कठोरता साथ व्यवहार गरिरहेको छ। तर यीशु आउनुहुन्छ, यीशुले चाहिँ के गर्नुहुन्छ, कृपा साथ अनुग्रहद्वारा उसँग डिल गर्छ त्यो स्त्रीलाई, हैन। पहिलो भन्छ मैले तिमीलाई क्षमा गरेँ, हैन, मैले तिमीलाई क्षमा गरेँ, तिमी क्षमा भयो, पायो तिमीले। अनि दोस्रोमा के हुन्छ, अब उसो पाप नगर, पवित्रताको जीवन जियो ख्रिस्टमा, हैन, परमेश्वरमा। अनुग्रह चाहिँ त्यो हो प्रिय। तपाईँ र मैले पहिला तिमी पापी छौ, तिमीले पाप गर्यौ, तिमीले गलत गर्यौ भनेर कन्डेम गर्ने, कठोरता साथ व्यवहार गर्ने कुरा होइन प्रिय, है। त्यसै कारण we cannot live in truth until we have first received the grace. हामीले अनुग्रह प्राप्त नगरिकन हामी सत्यतामा जिउनै सक्दैनौँ। अनुग्रह प्राप्त नगरिकन सत्यताको जीवन हामी जिउनै सक्दैनौँ प्रिय। त्यसै कारण तपाईँ र म हामी आफैले आफैलाई प्रश्न गरौँ प्रिय, के म ख्रिस्टको सत्यतामा जिएको छु, आज जिरहेको छु? यदि तपाईँ र म आफैलाई ख्रिस्टको सत्यतामा म जिएको छुइनँ भन्ने तपाईँ र मलाई लाग्छ, त्यो अवस्थामा तपाईँ र मैले आफैलाई पाउँछौँ भने तपाईँ र मैले बुझ्नुपर्छ कि ख्रिस्टको अनुग्रह मैले प्राप्त गर्न सकिरहेको छैन। ख्रिस्टको अनुग्रह तपाईँ र मैले प्राप्त गर्नुपर्छ, जुन चाहिँ सित्तैको वरदान हो तपाईँ र मेरो लागि, है। एउटाले भनेको छ, trying to live by truth without receiving grace of Christ will lead you to hypocrisy. है, फेरि एकचोटि इङ्ग्लिसमा म नेपाली पनि भन्छु। एउटा महान व्यक्तिले भनेको छ, एउटा प्रचारकले, trying to live by the truth without receiving grace of Christ will lead you to hypocrisy. है, ख्रिस्टको अनुग्रह प्राप्त नगरी सत्यताको जीवन जिउन प्रयास गर्नेले चाहिँ तपाईँ र मलाई पाखण्डी बनाउँदछ अरे, पाखण्डीपनतिर डोर्याउँदछ अरे प्रिय। त्यसै कारणले ख्रिस्टको अनुग्रह कति महत्त्वपूर्ण छ है, हामी विचार गरौँ। त्यसै कारणले मण्डलीलाई म उत्साह दिन चाहन्छु, the grace of Jesus is not a one time ticket to heaven. ख्रिस्टको अनुग्रह चाहिँ एकचोटि हामीलाई टिकट दिएर अब तिमी स्वर्ग जान्छौ भन्ने टिकट होइन प्रिय, but the daily currency of the Christian living. है, यो चाहिँ इसाई जीवन जिउनुको लागि दैनिक रूपमा पाइने एउटा मुद्रा हो अरे, है, करेन्सी है, प्रयोग गर्छौँ नि हामी जीवन जिउनुको लागि पैसा करेन्सी युज गर्छौँ नि त, होइन? इसाई जीवन जिउनुको लागि अनुग्रह चाहिँ एउटा मुद्रा अरे तपाईँहरूको लागि, होइन, करेन्सी अरे, है। It is God's empowering presence and unmerited favor that meets us in our deepest need. है, ख्रिस्टको अनुग्रह भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरको शक्ति तपाईँ र मलाई सशक्तिकृत बनाउने उपस्थिति हो अरे। अनुग्रह चाहिँ परमेश्वरको तपाईँ र मलाई सशक्तिकृत बनाउने गराउने उपस्थिति हो अनुग्रह। र तपाईँ र मेरो एकदमै आवश्यकता परेको, खाँचो परेको अवस्थामा तपाईँ र मलाई दिएको सित्तैको वरदान हो ख्रिस्टको अनुग्रह चाहिँ। तर यहाँ यो वचन सुन्दै गर्दाखेरि तपाईँ र मलाई यो वचनबाट एक दुईवटा चुनौतीको कुराहरू चाहिँ के छ भन्दाखेरि प्रिय, अनुग्रहलाई चाहिँ तपाईँ र मैले लाइसेन्सको रूपमा परिवर्तन नगरौँ। अनुग्रहलाई चाहिँ लाइसेन्सको रूपमा परिवर्तन नगरौँ। के को लागि भन्दाखेरि असत्यतामा जिउने। यहुदा 1:4 म एकचोटि पढिदिन चाहन्छु। यहुदा 1:4 यसरी भन्छ, किनकि धेरै अघिदेखि नै दण्डका भागीदार ठहरिएका कोही कोही मानिसहरू गुप्त रूपले तिमीहरूका माझमा पसिसकेका छन्। यिनीहरू ईश्वरहीन मानिसहरू हुन् जसले हाम्रा परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गरेका छन् र हाम्रा एकमात्र स्वामी र प्रभु यीशु ख्रीष्टलाई इन्कार गरेका छन् है। तपाईँ र मलाई आज चुनौतीको कुरा चाहिँ हाम्रो विलासिताको लागि, विलासिताको जीवन जिउनको लागि ख्रीष्टको अनुग्रहलाई तपाईँ र मैले एउटा लाइसेन्सको रूपमा परिणत गर्नु हुँदैन प्रिय। धेरै मानिसको जीवन छ, विचार त्यस्तै हुन्छ, ए आज खान्छु, पिइदिन्छु आज साथीहरूसँग, के एक दिन त हो नि, एकचोटि त हो नि, अनुग्रह छ, प्रभुले क्षमा गरिहाल्नुहुन्छ नि, होइन? प्रभुले क्षमा गरिहाल्छ, एक गिलास त, एक पेक त खाने हो नि, पिउने हो नि, एक स्वाट त लिने हो नि, अनुग्रह छ, क्षमा गरिहाल्नुहुन्छ नि, अनुग्रह प्राप्त गरिहाल्छौँ नि। त्यो प्रकारले हाम्रो विलासिता, शरीरको अभिलाषा, शरीरको विलासिता, एन्जोयमेन्टको लागि तपाईँ र हामीले ख्रीष्टको अनुग्रहलाई चाहिँ लाइसेन्सको रूपमा हामीले परिणत गर्छौँ। त्यो गर्नु हुँदैन भन्ने कुरा आज वचनले तपाईँ र मलाई चेतावनी दिएको छ, चुनौती दिएको छ। दोस्रो, गलाती 5:13, गलाती 5:13 यसो भन्छ कि do not misuse the freedom of grace भनेर भन्छ है। भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएको हो, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। त्यो स्वतन्त्रतालाई, त्यो फ्रिडम अफ ग्रेस, ग्रेसको फ्रिडमलाई, अनुग्रहको स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर भनेर भन्दछ। यो अनुग्रह छ, क्षमा पाइहाल्छु, केही छैन, माफ गरिहाल्नुहुन्छ नि परमेश्वरले भनेर त्यो स्वतन्त्रतालाई चाहिँ तपाईँ र म पापमय स्वभावको निम्ति हामी प्रयोग नगरौँ भनेर भन्दछ। अर्को चाहिँ रोमी 6:1 र 2, रोमी 6:1 र 2 ले तपाईँ र मलाई यसरी बताउँदछ, अब हामी के भनौँ, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? अब हामी के भनौँ, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? त्यसो नहोस्। हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसमै जिउनु, हैन? कति राम्रो छ। आज तपाईँ र मलाई चुनौती र चेतावनी यही नै छ प्रिय, कि अनुग्रह छ भन्दैमा अनुग्रहलाई चाहिँ पाप गर्ने लाइसेन्सको रूपमा तपाईँ र मैले लिनु हुँदैन प्रिय भन्ने कुरा प्रभुको वचनले बताउँदछ है। र आजको वचनले जो ख्रीष्टको अनुग्रहको बारेमा चाहिँ हामी सुनेको छौँ, जुन अनुग्रहको मुहान चाहिँ कहिले पनि सुक्दैन, अनन्तको लागि रहिरहन्छ, त्यो अनुग्रहमा तपाईँ र मैले पाउने उत्साह चाहिँ यो छ कि तपाईँ र म जो थकित भएका छौँ जीवनमा, हाम्रो विभिन्न प्रकारको समस्याले गर्दाखेरि हामी थकित भएका छौँ, चिन्तित भएका छौँ भने ख्रीष्टको अनुग्रहले चाहिँ तपाईँ र मलाई शक्ति दिनुहुन्छ तपाईँ र मेरो कमजोरीमा है। ख्रीष्टको अनुग्रहले, the grace of Jesus strengthens us in our weakness है। अर्को कुरा चाहिँ तपाईँ र मैले पाप गरेको छु, मैले गल्ती गरेको छु भन्ने तपाईँ र मलाई कतै लागेको छ, हाम्रो स्वभावको कारणले गर्दा, हाम्रो बोली वचनको कारणले गर्दा, हाम्रो आचरणको कारणले, हाम्रो जियाइको कारणले गर्दा, हाम्रो होइन चरित्रको कारणले गर्दा आफैलाई एकदमै आत्मा के भन्छ ग्लानी हामीले महसुस गरिरहेको छौँ, मैले पाप गरेको छु भनेर आफैलाई होइन त्यस्तो महसुस गरिरहेको छ भने grace is complete forgiveness and justification. अनुग्रह चाहिँ क्षमा गर्ने र धर्मी तुल्याउने कुरो हो प्रिय तपाईँहरू मेरो। त्यस्तो हुनुहुन्छ भने, त्यो अवस्थामा हामी कोही छौँ भने ख्रीष्टको अगाडि गएर घुँडा टेकौँ, प्रभुसँग भनौँ, प्रभु मलाई अनुग्रह गर्नुहोस् है। र तपाईँ र म कोही आत्मामा तपाईँ र म आफैलाई एकदमै खोक्रोपन महसुस गरिरहेका छौँ, एम्प्टिनेस र त्यो सुक्खापनको महसुस गरिरहेका छौँ भने grace is a foundation of life to fill you है। अनुग्रह चाहिँ त्यो पानीको फहरा हो प्रिय, जसले तपाईँ र मेरो जीवनलाई भरिदिन्छ। ख्रीष्टको प्रेम, शान्ति, आनन्दले, धैर्यले, दयाले भरिदिन्छ प्रिय। र यदि तपाईँ र मेरो बिचमा कहीँ हामी एकदमै तिर्खाएका छौँ ख्रीष्टको प्रेमको लागि, ख्रीष्टको अनुग्रह, दयाको लागि भने grace is satisfaction of your soul.
अनुग्रह चाहिँ तपाईँ र मेरो प्राणको लागि हामीलाई तृप्त गराउने कुरा हो, हामीलाई हैन तृप्त गराउने कुरा हो प्रिय अनुग्रह चाहिँ। त्यसै कारणले when you are tired, don't just rest your body, receive grace of Christ and strength. है, तब तपाईँ थकित हुनुहुन्छ, थकित भएर जिरहेको अवस्थामा तपाईँको शरीरलाई मात्रै तपाईँले आराम नदिनुहोस्, तर आत्मामा र मानसिक रूपमा ख्रिस्टको शक्ति, अनुग्रहमा ख्रिस्टको शक्ति प्राप्त गर्ने प्रयास गर्नुहोस्। When you are guilty, don't just try to be better. हैन, तपाईँ आफैलाई मैले गल्ती गरेको छु भन्ने महसुस लाग्छ भने असल हुने प्रयास मात्रै नगर्नुहोस्, असल काम गर्ने प्रयास मात्रै नगर्नुहोस्। Receive the grace of Christ forgiveness, हैन, ख्रिस्टको अनुग्रहको क्षमालाई प्राप्त गर्ने प्रयास गर्नुहोस्। When you are empty, don't just seek distraction. Receive the grace of Christ fullness, हैन। तपाईँ एक्लो एकदमै खालीपनको महसुस, खोक्रोपनको महसुस गर्नुभएको छ भने ख्रिस्टको अनुग्रहमा त्यो पूर्णतालाई प्राप्त गर्ने प्रयास गर्नुहोस्। ख्रिस्टको अनुग्रहको पूर्णतालाई प्राप्त गर्ने प्रयास गर्नुहोस्। When you are thirsty, don't just drink from the worldly well. संसारका ती कुवाबाट पानी पिउने प्रयास मात्रै नगर्नुहोस्। Receive the grace of Christ that satisfies you. ख्रिस्टको अनुग्रहलाई प्राप्त गर्नुहोस् जसले तपाईँ र मलाई तृप्त गराउनुहुन्छ अनन्तको लागि। है, अनुग्रह चाहिँ त्यो हो। परमेश्वरले तपाईँ र मलाई सबैलाई आशिष दिनुभएको होस्। अनुग्रह, ख्रिस्टको अनुग्रह जो कहिले पनि सकिँदैन, जो कहिले पनि अन्त हुँदैन, त्यो अनुग्रहमा जिउनको लागि र त्यो अनुग्रहमा जिउँदै गर्दाखेरि त्यो अनुग्रहलाई चाहिँ पाप गर्ने लाइसेन्सको रूपमा तपाईँ र मैले प्रयोग नगरौँ। प्रभुको वचनले तपाईँ र मलाई त्यही सिकाउँदछ, बताउँदछ। तर तपाईँ र म चिन्तित हुँदा, थकित हुँदा, खोक्रोपनको महसुस गर्दा, तपाईँ र म आफैलाई होइन गिल्टी महसुस गर्दाखेरि ख्रिस्टको चरणमा घुँडा टेकौँ र उहाँको अनुग्रह ममा गर्नुभएको होस् भनेर हामी प्रार्थना गरौँ। ती सबै कुराहरूबाट तपाईँ र मलाई उहाँले माथि निकाल्नुहुनेछ, बाहिर निकाल्नुहुनेछ, स्वतन्त्रता दिनुहुनेछ। है, सबैले भनौँ आमेन।
Press the bell icon on the YouTube app and never miss another update.